केही काम छैन साथीहरू कि मेरो हस्बेन्डलाई आउँदैन भन्ने र मेरो हस्बेन्डलाई सम्पूर्ण गुण सम्पन्न छ साथीहरू। आज किन माछा खानुहुन्छ बाबा भन्नु त? आज बसन्त पञ्चमीमा।
टिका लगाएर आइसक्यो। अनि त्यहाँ चाहिँ धेरै भिड थियो। अनि यहाँ चाहिँ मेरो साथीहरू खेलिरहेछ। अनि यो मेरो best friend Amit.
Hello, good morning, नमस्कार, welcome back to my YouTube channel Binda family ब्लगमा। साथीहरू तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि सबैभन्दा पहिला happy Basant Panchami my YouTube family. ल यहाँबाट मेरो छोरी यताउति यताउति। सरस्वती पूजा। मेरो छोरी यहाँ चाहिँ 8 बजिसक्यो साथीहरू। 8 बजे स्कुल जानलाई भनेको थियो टिचरहरूले, अनि यिनीहरू 8 बजे उठेछ। म पनि 8 बजे उठेँ साथीहरू।
8 बजे, म 7 बजे उठिसकेको थिएँ।
7:30 बजे उठ्यो कृतिका, अहिले 8 बजिसक्यो। तर ब्रस गर्यो कृतिकाले, अनि त पूजा सुजाको सबै भाँडा धोइदियो कृतिकाले, यहाँ सबै साफ गर्दो।
म ब्रस पनि गरिसकेँ।
अनि यहाँ आफ्नो बुक राख, अनि यता दादाको बुक राख्ने हो, अनि पूजा गर नुहाया।
ल राख्न गएँ।
अनि म यहाँ चाहिँ पानी तताइरहेको छु नानीको लागि, अनि साथसाथ म यो तरकारी पनि पकाउँछु। तरकारी मैले यहाँ बोइल गर्नको लागि राखिदिइरहेको छु, किनकि मेरो हस्बेन्ड जान्छ काममा, खाएर जान्छ आज, त्यही भएर। अनि मैले हिजो सोधेँ कि खाएर जानुहुन्छ त, होइन बिहानै जान्छु भनेर। अनि मलाई पनि भयो कि भोलि म तरकारी बढी पकाएर अनि पछि भात पकाउँछु स्कुलबाट आएर। फेरि भन्यो कि 8 बजिसक्यो अनि म जान्छु खाना खाएर, छिट्टो खाना पकाइदियो भनेर। त्यही भएर साथीहरू के गर्ने के गर्ने, बाबुलाई पनि नुहाउनु पर्ने छ, नानीलाई पनि। अनि अहिले धेरै काम, अनि 8 बजिसक्यो साथीहरू, के गरौँ के गरौँ भइरहेछ। अनि पहिला त म बोइल गर्छु यसलाई, अनि केही काम गर्छु। यहाँ चाहिँ नानीको पानी तातिसक्यो साथीहरू। अनि यहाँ चाहिँ बाबुको चाहिँ पानी तताउनलाई राख्दा फर्स्टमा त म नानीलाई नुहाउँछु। कृतिका, ओ कृतिका, कृतिकालाई बोलाउनु नुहाउनलाई। अनि म गइरहेको छु फर्स्टमा नानीलाई नुहाउन। फेरि हेर्नु न साथीहरू, यो के भयो क्या मेरो यता कस्तो दुखिरहेको छ। मैले नानीहरूलाई रेडी गरिसकेँ, हेर्नुहुन्छ कति राम्रो देखिरहेको छ रेडी भएर मेरो छोरा अनि छोरी।
स्लेटलाई
अब यिनीहरू जान्छ पूजा गर्न, म जाँदैन साथीहरू, यिनीहरू मात्रै जान्छ।
अनि भिडियो बनाउँछु।
अनि मोबाइल पनि लिएर जान्छ आर्यनले।
टिका लगाएर आइसक्यो। अनि त्यहाँ चाहिँ धेरै भिड थियो। अनि यहाँ चाहिँ मेरो साथीहरू खेलिरहेछ। अनि यो मेरो बेस्ट फ्रेन्ड अमित, अनि यो त्यसको भाइ के नाम तेरो बिर्सेमा, अस्मित।
अस्मित।
हामी टिका सिका लगाएर आइसक्यो। हिँडौँ। मेरो बहिनी त अगाडि नै गइसक्यो। हिँडौँ हिँडौँ। मम्मी हामी आइसकेको छौँ।
आइसक्यो मेरो छोरा छोरी। कति ह्यान्डसम देखिरहेछ त मेरो छोरो। अनि यहाँ चाहिँ छोरी प्रसाद देखाऊ,
के के दिए?
के के प्रसाद छ?
यसलाई के भन्छ?
सेवाई,
यो हलुवा।
सेवाई,
हलुवा।
सुजी, अनि यो बुनी।
अनि यो के हो?
अमित पनि आएको थियो, सबै साथी आएको थियो।
अनि यहाँ चाहिँ पृथक आएर तिमीलाई बोलाइरहेको छ, आर्यन आर्यन।
पृथक आएर बोलाइरहेको थियो।
अनि उसको बहिनी, उसको मम्मी।
फर्स्टमा त अमित गएको थियो, एउटा मन्दिरमा।
अर्को मन्दिरमा।
र साथीहरू, म अब खाना पकाउँदैछु। म पकाउँदैछु होइन, मेरो बुढोले मलाई हेल्प गरिरहेको छ, किनकि 8 बजिसक्यो साथीहरू, 8 बजे लिएर आयो मेरो बुढो कामबाट आउँदाखेरि।
आउनु है साथीहरू, यहाँ म माछा तार्दैछु, खाना आउनु।
खाना मेरो हेल्प गरिरहेको छ मेरो बुढा, किनकि म यहाँ चाहिँ आज सिलोटमा यो मसला पिनिरहेको छु क्या, सिलोटमा राम्रो स्वाद आउँछ, त्यही भएर।
मसला
अनि मेरो हेल्प गरिरहेछ मेरो बुढो। यहाँ चाहिँ माछा तारिरहेछ। आज किन माछा खानुहुन्छ बाबा भन्नु त? आज बसन्त पञ्चमीमा।
खाइन्छ कि त्यो भन्छ नि, हाम्रोतिर हरवत पूजा गर्छ नि, त्यही भएर यो बसन्त ऋतुको सुरुवात हुन्छ कि, त्यही भएर माछा खाएर यो जात्रा बनाउनु पर्छ के, जात्रा।
जात्रा बनाउनको लागि माछा, दही, हाम्रो गाउँमा त घर घर माछा पाक्छ होइन बाबा? घर घर माछा पाक्छ। अनि यो सुरुवात हुन्छ के बसन्त ऋतु, बसन्त ऋतुको।
बसन्त ऋतुको।
अनि दही पनि खान्छ, दही जस्तै कि दही चिउराहरू सबै होइन बाबा? अनि भयो साथीहरू, अब म यो चाहिँ मसाला पिस्छु। अनि के भयो त, यता यो मिक्स भइहाल्छ मेरो भाषा। मेरो हस्बेन्ड यहाँ माछा पनि तारिसक्यो साथीहरू।
आउनु है साथीहरू, मैले तारिसकेँ माछा, अब अलिअलि बाँकी छ तार्नुपर्ने। आउनु तपाईँहरू पनि टेस्ट लिनुहोस् कस्तो छ स्वाद।
यहाँ हेर्नु कति राम्रो तारेछ त मेरो हस्बेन्ड। अनि त्यति मात्रै बाँकी छ, अब टाउको मात्रै। अनि सबै मैले मसाला पनि यहाँ पिनिसक्यो कि के भन्छ,
मसला रेडी गरिसकेँ
मैले मसाला चाहिँ रेडी गरिसकेँ झोल बनाउनको लागि।
झोल बनाउनको लागि।
यहाँ सबै मैले टमाटर पनि काटिदिएँ, धनियाँ पात अनि खुर्सानी पनि, किनकि खुर्सानी हाल्यो भने मजा आउँछ, राम्रो लाग्छ होइन? अरू केही बोल्नु?
भयो अब।
किन बोल्नु न? यस्तो केही काम छैन साथीहरू कि मेरो हस्बेन्डलाई आउँदैन भनेर। मेरो हस्बेन्डलाई सम्पूर्ण गुण सम्पन्न छ साथीहरू, सबै काम आउँछ। किन बाबा तपाईँले सबै काम, यस्तो केही काम छैन कि आउँदैन मेरो बुढोलाई, सबै काम आउँछ। किन?
गर्नु पर्यो नि सबै
अनि जोडले बोल्नु।
सुनिरहेको छ नि मान्छे त, सबै गर्नुपर्छ क्या, सबै थोक बुझ्यो। फोन त कहाँ राखिदिएँ मैले?
के कहाँ राख्दियो?
टेस्ट।
टेस्ट गर्न मैले सबै त मसला रेडी पारिसक्यो। अब बुढो काम सक्यो साथीहरू, हेल्प गर्न आएको थियो मेरो बुढो। अब म पकाउन जान्छु अनि मेरो बुढा चाहिँ जान्छ त्यहाँ अर्को रुममा रेस्ट गर्नको लागि, किनकि बिहानैदेखि काममा जानुहुन्छ, त्यही भएर। मैले यहाँ तरकारी पनि बनाइसकेँ, देख्नुहुन्छ यहाँ मैले झोल बनाइसकेँ तरकारीलाई माछाको, कति राम्रो देखिरहेछ त। अब चाहिँ खाने पालो साथीहरू, तपाईँहरू पनि खानु अनि कमेन्ट गर्नु कसले बसन्त पञ्चमीमा माछाहरू खानुहुन्छ। हाम्रो खानपिन भइसक्यो साथीहरू, देख्नुहुन्छ कि 10 बजिसक्यो साथीहरू, 10 बजिसक्यो अहिले। अनि अब जान्छु हामी चाहिँ सुत्न। उता चाहिँ मेरो फुन्टे सुतिसक्यो, सुतिरहेछ, टिभी देखिरहेछ अहिले। अनि अब म सुत्छु किनकि अलि राम्रो लागिरहेको छैन आज साथीहरू, त्यही भएर। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, माया प्यार देखाइदिनु होला। ओके, अनि भेट्छु तपाईँहरूसँग नेक्स्ट ब्लगमा। Okay, bye.